हतारमा हामी अब लिस्बन जाँदैछौँ। तर त्यसको फाइनली बढी आउँछ त्यही भएर पे गरेर हिँड्नु पर्छ हामी। अहिले लिस्बन महात्मा गान्धीमा एन्ट्री भइरहेको हाम्रो होइन, पुरै जताकतै भिड छ नि त लाइनको। लिजनमा फाल्ताको छ मेरो हामी यो चाहिँ महात्मा गान्धी स्ट्याचु है गाइस, मिठो लाग्यो समोसा है। मान्छे नेपाल 18 लाख 20 लाख रुपियाँ तिरेर आउँछु भन्छन्, पोर्चुगल हाल यस्तो छ, के भन्नु त भन्नुहोस् त ल। आऊ भन्ने कि नआऊ भन्ने भन्नुहोस् त। म ल है, हामी चाहिँ गाइस लिजबोतिर लाग्यो।
अलिक लाग्यो गाइस ल।
अब लिजबन लाग्यो टोली हाम्रो सिनेसमा काम भएन हाम्रो। अब चाहिँ हामी सिनेसमा चाहिँ हाम्रो काम 0% भयो। अब हतार हतारमा हामी अब लिस्बन जाँदैछौँ। लिस्बनमा काम हुन्छ कि चाहिँ जहाँ चारैतिर रुखले घेरेको छ, बाटो हेर्नु त दामी छ। आइसकेका छौँ, देखि टोल ट्याक्स भन्नुहोस् छ। जब यहाँ पे गरेर हिँड्नुपर्छ, फेरि पनि हिँड्न पाइन्छ, तर त्यसको फाइनली बढी आउँछ, त्यही भएर पे गरेर हिँड्नुपर्छ भनेको। पे कसरी गर्नुपर्छ देखाइदिएन।
त्यो कार्ड चाहियो त होइन? कार्ड।
यो चाहिँ टोल ट्याक्स कार्ड है, कसरी पे गर्नु छैन। पहिला चाहिँ यस्तो एरो मार्क्स देखाउँछ, यसलाई चाहिँ पे गर्ने। जब यहाँ पैसा देखाउँछ, एटिएम कार्ड भयो भने क्यास हाल्नु मिल्छ। 2 युरो 45 सेन्ट लाग्यो मेरो। अब यसमा भने फेरि फाटा खुल्यो। Let's go guys. मौसम चाहिँ क्लियर छ एकदमै साथीहरू।
मौसम क्लियर भन्ने बित्तिकै पानी पर्छ।
मौसम क्लियर हुने बित्तिकै फेरि पानी पर्छ, फेरि मसकत छ।
तर बादलले कस्तो राम्रो देख्यो। फ्लेक्स।
केही समयपछि हामी तपाईँहरूलाई भास्को दी गामा ब्रिज देखाउँछौँ, युरोपको लार्जेस्ट। हाम्रो गाडी यहाँ छ, बसन्ती हो त, बसन्ती भाग छ कि कुद्छ है गाइस, बसन्ती गाडी हो नि त, भाले गाडी हो गाइस है, भाले गाडी। हाम्रो फटाका खोलिसकेको छ,
ट्याक्क ठुलो। अब हामी फ्याट्टै हिँड्यौँ। अब अलि अगाडि गएपछि
युरोपको लार्जेस्ट भास्को दी गामा ब्रिज हामी इन्ट्री गर्दैछौँ है गाइस।
समुद्रको ब्रिज आउँछ, त्यहाँबाट ठुलो ब्रिज।
युरोपको सबैभन्दा ठुलो लम्बाइ 17.2 मिटरको लेन्थ भएको भास्को दी गामा ब्रिज हामी इन्ट्री गर्दैछौँ।
अहिले
अब
कमी छैन नि,
चाहिँ भास्को दी गामा ब्रिज हो है साथी, 17.2 किलोमिटर छ, युरोपको लार्जेस्ट ब्रिज हो।
यहाँबाट सुरु भयो। त्यसमा त्यो सबैभन्दा लामो ब्रिज हुन्छ नि समुद्रमाथि।
अस्ति लकडाउनको बेला लिजबन त पुरै खाली सन्नाटा थियो जताकतै, आज चाहिँ एकदम जताकतै गाडीहरूको माहौल त्यस्तै छ।
हजुर हो।
ल साथी, फाइनल्ली हामी अहिले चाहिँ Mahatma Gandhi
Right on Alameda Mahatma Gandhi, then you will arrive at your destination.
Entry भइसकेछ। महात्मा गान्धीमा हामी आइसक्यौँ साथीहरू, हेर्नुहुन्छ महात्मा गान्धीको कपाल यहाँ छ।
अहिले त्यसको फोटो खिचेर हाल्नु। भित्र छैन पार्किङ छ होला।
साथीहरू हामी चाहिँ अहिले लिजबन महात्मा गान्धीमा एन्ट्री भइरहेको हाम्रो होइन दाइ, फाइनल आइपुग्यो है, तर काम हुन्छ नि त थाहा छैन फेरि है। हाम्रो सिनेसा बिहान काम नभएर अत्तोपत्तो नभएर थाहा नपाएको भएको कारणले चाहिँ यता महात्मा गान्धी लिजबन आएको हामी। अझै हामी लिजबनमा महात्मा गान्धीमा आइपुगिसकेका छौँ। अब let's see, हेरौँ के हुन्छ है। हेर्न सक्नुहुन्छ है, पुरै महात्मा गान्धीमा पुरै भिड छ, पुरै जताकतै भिड छ नि त लाइनको। फाल्ताको इन्क्वायरीको लागि हो कि महात्मा गान्धी पुरै टोटल भिड छ महात्मा गान्धीमा। त्यो माहौल छुट्टै छ, यता माहौल छुट्टै छ, खै इन्ट्री नै देखेन। आज यता आएको पनि नहोला जस्तो छ फिल त, आज नि वापस रिटर्न फर्किनु पर्ने जस्तो फिल भइरह। के गर्ने होला अब, लौ न माऱ्यो भने त मान्छे यहाँ चाहिँ टलक्कै त्यस्तो हाल माहौल।
लिजनमा फाल्ताको छ मेरो बुझाइ। हामी यहाँ अब गान्धीको पनि अप्सन भएन त है, महात्मा गान्धीको पनि त्यस्तै भयो आज।
गान्धीजीले
गान्धीजीले आज दिनु भएन। गान्धीजीलाई चाहिँ एकछिन एक झलक हेरेर जाउँ। गान्धीजी कपाल
गान्धीजी भयो
तर अस्ति नै यहाँ त चिया सिया बेच्ने यताउति बेच्थ्यो, आज त केही पनि रहन्छ, समोसाहरू बेच्थ्यो है। हामी आउँदा त केही पनि रहन्छ।
छ त्यहाँ। तेरो नि पैसा पुरा होला नि त। यसले हेरेको त्यही कमाउनुलाई लपक्कै यार।
कमाएपछि महात्मा गान्धी स्ट्याचु, महात्मा गान्धी हेर्न सकिन्छ।
मेरो फोटो हान्दैन।
यो चाहिँ महात्मा गान्धी स्ट्याचु है गाइस, हेर्न सकिन्छ।
राख्ने होला।
चाय चाहिँ मिठो लाग्यो समोसा है। महात्मा गान्धी आएर चाय समोसा खान पाइयो। हामी महात्मा गान्धीलाई बाई बाई गर्दै जहाँ फाल्ता बुझाउने होला के के आएको छ। कार्डको लागि इन्क्वायरी गरौँ भनेको के कस्तो भएको छ हाम्रो माहौल भनेको केही पनि छैन। सिनेसमा गएको, सिनेसमा पनि भएन। सिनेसमा पनि केही इन्फर्मेसन आएपछि लिजनमा आउँछ कि भनेर लिजन आएको, लिजनमा पनि त्यस्तै छ हालत। खै अन्त मान्छे यता सोध्दैन। बिहानदेखि मान्छेहरू यहाँ लाइन लागिरहेको छन्, पालै पाएनन्। खै यो फाल्ताको लागि पनि भोलि, अब आज चाहिँ भोलि भनिदियो। हाम्रो कार्ड इन्क्वायरी गरौँ भने के कसो हो, प्रोसेसमा छ के छ भनेर केही पनि थाहा छैन नोटिस। लिजन सिनेस पनि भएन, सिनेसबाट फेरि फर्केर यहाँ आएको, यहाँ पनि नहोला जस्तो भइसक्यो। अब हामी फर्किन्छ होला केही समय भने त त्यस्तो छ यहाँको पोर्चुगलको। रोशन दाइ, मान्छे नेपाल 18 लाख 20 लाख रुपियाँ तिरेर आउँछु भन्छन्, पोर्चुगल हाल यस्तो छ, के भन्नु त भन्नुहोस् त ल। आऊ भन्ने कि नआऊ भन्ने भन्नुहोस् त। म त भन्छु नआउनुहोस् है, यस्तो छ हालत हेर्नु त पोर्चुगलमा 18-20 लाख रुपियाँ तिरेर यसरी लाइन लाग्नुपर्छ। त्यो 18 लाखको ब्याज साउ कहिले तिर्ने के तिर्ने, खै 3 वर्ष भइसक्यो आएको, अहिलेसम्म कार्ड हातमा छैन। हाल कहिले घरि के भएन भन्छ, घरि के नभएन भन्छ, यता डुलेछ उता डुलेछ, पैसा मात्रै खर्च। आजको हाम्रो दिन घुम्दा घुम्दै मजा आउने हो साथीहरू। हामी राधाकृष्ण मन्दिर महात्मा गान्धीमा छौँ। अब कार्ड बुझ्न आएको, कार्ड बुझ के पाएन, बुझ पाएन भन्छ। राधाकृष्ण मन्दिर यो हाम्रो गार्डन चिटिक्क परेको गार्डन छ यहाँ हो। अहिले हामी चाहिँ यहाँ भोक लागेको सिनेस आउँदा 1-1.5 घन्टा लाइन लाग्यो, त्यहाँ पनि केही इन्फर्मेसन पाएन। फेरि अब महात्मा गान्धीमा पनि इन्फर्मेसन केही पाउँछ कि भनेर आएको, केही पनि इन्फर्मेसन नपाएपछि अहिले फेरि हामी यहाँ महात्मा गान्धी आयो, महात्मा गान्धी केही पाएन, यहाँबाट फर्किन लाग्यो। हामी चाहिँ केही समय चिया सिया कफी खानु पऱ्यो एकछिन। यो चाहिँ मिलिट्री हस्पिटल हो गाइज है, यहाँनिर चाहिँ मिलिट्री हस्पिटल छ, त्यसको अपोजिट महात्मा गान्धी छ। हामी फिङ्गर गरेको महात्मा गान्धी यहीँ हो, तर के भन्ने अब कार्ड अहिलेसम्म आएन। थाहा भयो भने चाहिँ हाम्रो सिधा डेस्टिनेसन घर हुन्छ, भोलि फेरि काममा जानुपर्ने हुन्छ। फाइनल्ली हामी घर आइसक्यौँ। अहिले राति अँध्यारो भइसक्यो, के देखिन देखिन समस्या छ, मैले देखिन्छ देखिन थाहा छैन। Thank you so much my video, like comment subscribe गरेर चाहिँ नबिर्सनु है।